स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जनसङ्ख्या नीतिले नै सम्पूर्ण योजनाको आधार निर्माण गर्ने बताएका छन्। आज राष्ट्रिय जनसङ्ख्या नीति मस्यौदा सम्बन्धमा सरोकारवालाहरूसँग छलफल कार्यक्रममा उनले जनसङ्ख्या प्राथमिकतामा मात्र नभई प्रमुख प्राथमिकतामा पर्नुपर्ने बताएका हुन्। मन्त्री पौडेलले नेपालको सबै जनसङ्ख्या सम्बन्धी काम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्नुपर्ने हो या स्वास्थ्यसँग जोडिने तर जनसङ्ख्याको विषयको काम मात्र गर्नुपर्ने हो, यो छुट्याउन आवश्यक रहेको समेत बताए।
पूर्ण जनसङ्ख्या सम्पूर्ण कुरा समेटेको जनसङ्ख्या नीति ल्याउन जरुरी छ। जनसङ्ख्या नीतिले नै देश निर्माणको आधार निर्माण गर्न सक्छ।
मन्त्री पौडेलले जनसङ्ख्या नीतिले नै सम्पूर्ण योजनाको आधार निर्माण गर्ने भएकाले जनसङ्ख्या प्राथमिकता होइन प्रमुख प्राथमिकतामा पर्नुपर्नेमा जोड दिए। उनले नेपालको सबै जनसङ्ख्याको काम तथ्याङ्क विभागले गर्नुपर्ने र त्यसमा विश्वविद्यालयका डिपार्टमेन्टहरू जोडिनुपर्ने, राज्यका जति पनि जनसङ्ख्या सम्बन्धी मेकानिजम छ त्यो सबै एक ठाउँमा जोडिनुपर्नेमा समेत जोड दिए।